안녕하세요. आज हामी नयाँ क्लासहरू, नयाँ बुकको क्लासहरू चाहिँ आज हामी सुरु गर्न गइरहेका छौँ। विशेष गरी योभन्दा पहिलाको भिडियोहरू हामीले सबै भिडियोहरू चाहिँ अपलोड गरेको कारणले विद्यार्थीहरूले चाहिँ धेरै नै सजिलो भयो र क्लास छुटेको बेला अथवा क्लास नआइकन पनि धेरै दिनसम्म पनि भिडियो हेरेर चाहिँ पढ्नलाई सक्दो रहेछ भन्ने प्रतिक्रिया चाहिँ हामीले धेरै पाएको कारणले हामीले चाहिँ फेरि यो 2025 को लागि 25 देखि सुरु हुने नयाँ बुक चाहिँ एचआरडीले निकालेको कारणले हामीले विद्यार्थीहरूलाई अझ सहज होस् हैन, घरैमा बसेर पनि पुरानो विद्यार्थीहरूले चाहिँ राम्रोसँग चाहिँ यो नयाँ बुकको कोर्सहरू पनि राम्रोसँग पढ्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तयार गर्दैछौँ। त्यसकारण जति सक्छ हेरेर तपाईहरुले यो चाहिँ लाभ उठाउन सक्नुहुनेछ। यो यसपालि निकालेको हो, एचआरडीले निकालेको बुकको कभर चाहिँ सुरुको यो यस्तो छ। ल र अब यो भित्रमा दिएको कुरा हामीले ग्रामर पढ्दाखेरि चाहिने बेसिक कुराहरू हैन, ग्रामर पढ्दाखेरिको बेसिक कुराहरू चाहिँ यसमा अब यो सुरुवातमा यो भवेलहरू कन्सोनेन्टहरू यो भनेर लेखाइदिएको पनि छ। अब यहाँ हेऱ्यो भने यो वर्षको बुकमा चाहिँ सबै देशको मान्छेहरूको नामलाई चाहिँ समेटेर चाहिँ धेवामा चाहिँ समावेश गरेको छ। त्यसकारण हाम्रो नेपालबाट पनि छ। नेपालमा चाहिँ यजा इसिप्दे उबान हैन छेजोअप सेङसानजीको मान्छे भनेर भनेको छ, नेपालको माधु भनेको छ हैन। कोरियनले चाहिँ माधु भनेर भन्छ, तर खास गरी नेपाली नेम चाहिँ मधु हो, मधु है। मधुलाई कोरियनले लेख्दा भन्दा माधु भनेर भने हो उनीहरूले। च्याप्टरमा सुरु गर्नुभन्दा पहिला चाहिँ यो 3 4 5 6 च्याप्टरमा इन्साको बारेमा थियो भने अहिले चाहिँ यो च्याप्टरभित्रमै होइन, यो नर्मल कुरा आवश्यक चाहिन्छ भन्ने कुराले यो इन्सा, कोरियामा चाहिँ इन्सा एकदमै महत्त्वपूर्ण है। अभिवादन भन्छ इन्सालाई, इन्सालाई अभिवादन भन्छ। अभिवादन गर्ने बेलामा जस्तै हामी नेपालीमा नमस्ते भने जस्तै उनीहरू पनि 안녕하세요 भन्छ कोरियनहरू पनि। त्यसकारण 안녕하세요 भन्यो भने अर्कोले पनि 안녕하세요 भनेर एन्सर फर्काउँछ। ल अब अर्को हो हेरौँ, जस्तै 안녕히 계세요 भनेको छ। यो दुईजना मान्छे कुराकानी गरिरहेछ र अब ऊ चाहिँ घर जाने बेला भएको छ भने त्यो अब निक्लिने बेला छ भने ऊ त्यही बसेको मान्छेलाई उसले 안녕히 계세요 राम्रोसँग बस्नुहोस् भन्यो भने अर्कोले अब बस्ने मान्छेले जानेलाई के भन्छ त, हामी नेपालीमा नि ल राम्रोसँग जानुहोस् भन्छ नि। त्यसकारण कोरियनमा पनि 안녕히 가세요। यस्तै गरेर अब यहाँ हेरौँ, यो पुरानो बुकहरूमा पनि थियो, यसमा पनि सबै हालिदिएको छ। कुनै काम गर्दाखेरि कहिलेकाहीँ ड्याङ्ग लाग्न सक्छ खुट्टाले हैन, यसले सामान ल्याउँदा नदेखेर खुट्टामा कुल्चिँदाखेरि अब सरी माग्नु पर्यो। कोरियनमा सरी भनेको 죄송합니다, 죄송합니다 भन्यो भने अनि अर्को मान्छेले चाहिँ अब होइन ठिकै छ भन्ने बेलामा एन्सरमा चाहिँ 괜찮습니다 होइन, यसरी 괜찮습니다 भन्छ, it's okay. यस्तै गरेर अर्को अब यहाँनिर केही काम गर्ने ठाउँ होला सायद, यसले सामान लिएर सामान लिइसकेपछि के भइरहेछ त, 감사합니다, 고맙습니다 दुइटै भन्छ है। 감사합니다 पनि भन्छ, 고맙습니다 thank you भनेको हो। त्यो भन्दाखेरि चाहिँ अनि अर्को हो त्यो जुन सामान दिएको व्यक्ति छ त्यो व्यक्तिले चाहिँ के रहेछ, 아닙니다 होइन यो त मेरो कर्तव्य हो नि, किन मलाई धन्यवाद दिनु पर्यो भन्ने कुरामा चाहिँ 아닙니다 यसरी भनेको छ। ल भने अर्कोमा हेऱ्यो भने अब पहिलोचोटि भेटेको मान्छे छ भने अब पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ अब यहाँनिर हेर्नु नाइस टु मिट you भन्छ नि होइन, यहाँ चाहिँ 처음 뵙겠습니다 पहिलोचोटि भेटेर खुसी लाग्यो, पहिलोचोटि भेटेँ भनेर भन्दाखेरि अर्कोले भन्छ 만나서 반갑습니다 भेटेर खुसी लाग्यो। पहिलोचोटि भेट्ने अवसर मिल्यो अथवा पहिलोचोटि भेट्न पाएँ भनेर भन्दा अर्कोले चाहिँ भेटेर खुसी लाग्यो यसरी भन्छ। भनेर भन्दाखेरि अब दुईजना साथीहरू छ, अब दुईजना साथी चाहिँ अब हप्ताभरि काम गरेर अथवा दिनभरि काम गरेर चाहिँ भोलिपल्ट चाहिँ बिदा छ भने चाहिँ सप्तान्न छुमाल भनेर भन्छ नि हामी होइन, त्यो छुमाल बिदा छ भने चाहिँ यहाँनिर अब छुट्टिने बेलामा चाहिँ छुमाल छाल फोनेसेयो, सप्तान्न चाहिँ राम्रोसँग बिताउनुहोस्, बिदा चाहिँ राम्रोसँग बिताउनुहोस् भनेपछि अर्कोले के भनेको छ, ने हजुर हुन्छ छुमाल छाल फोनेसेयो, तपाईँ पनि राम्रोसँग बिताउनुहोस् भनेर उसले पनि भन्दैछ भन्छ त्यसरी। ल अब यहाँनिर अब केही कुराहरू चाहिँ अब केही कुरा भन्ने बेलामा सुन्नु त यसरी एक्सक्युज मी भनेर बोलाउने बेलामा चाहिँ कोरियनमा के भन्छ, 실례합니다 यसरी अगाडि यसरी भन्छ एक्सक्युज मीलाई 실례합니다। ल यो चाहिँ च्याप्टर एक च्याप्टर पनि सुरु भएको छैन, यो चाहिँ नर्मल बेसिक इन्साको कुराहरू चाहिँ यसरी भनेको छ भने अब चाहिँ हामी च्याप्टरबाट चाहिँ आजको च्याप्टर एक च्याप्टरबाट हामी सुरु गर्नेछौँ है त। अब हेर्नु न, यसको कभर हेऱ्यो भने पुरानो बुकको फाइलहरूभन्दा एकदम राम्रो। यो त ओरिजिनल अब मान्छेहरूकै चित्र देखाएर त्यही अनुसार जस्तो देखाएको छ, त्यही भएर एकदम पढ्नलाई पनि इन्ट्रेस्टिङ होइन, हेर्दा पनि कस्तो रमाइलो छ। ल, अब यहाँ हेऱ्यो भने चाहिँ एक नम्बरमा सबभन्दा पहिला पहिलो च्याप्टरमा हेऱ्यो भने तपाईँको शीर्षक के छ? छागी सोगे। छागी सोगे भने के त? आफ्नो परिचय। आफ्नो परिचय। आफ्नो परिचय भनेपछि के हुन्छ त? नमस्ते, म फलानु हो, म यो गर्छु, म यो ठाउँमा बस्छु, मेरो उमेर यो हो गरेर आफ्नो परिचय दिन सक्ने, परिचय कसरी दिने भन्ने विषयमा, अब त्यसको विषयमा हुन्छ यसमा। अब यो भित्रमा हेऱ्यो भने चाहिँ, यो भित्रमा हेऱ्यो भने के के रहेछ त भनेर भन्दा अनुनारा सारामिम्निका भनेर सोध्ने, क्वेसन गर्ने कुराहरू। अनि अर्को सोध्ने कुरा अर्कोले के भनेको छ? छनन नेपाल सारामिम्निदा, सायद यो धेवातिर हुनुपर्छ है। ल, अब यसमा हेऱ्यो भने यो एक च्याप्टरमा चाहिँ मुनपप ग्रामरमा चाहिँ के सम्बन्धी भनेर भन्दा इम्निदा र इम्निका भन्ने छ। इम्निदा भनेको हो, इम्निका गर्यो भने चाहिँ हो गरेर क्वेसन गरेको। अनि अर्को के छ? उन्नुन पनि छ, उन्नुन भनेको चाहिँ। ल, अनि अउीमा हेऱ्यो भने नारा इरुम देशको नाम छ। अनि अर्को चाहिँ फेरि छिगप म्यङ भनेको अब कामको पेसाको नामहरूको बारेमा चाहिँ छ। ल, अब यतापट्टि हेऱ्यो भने मुनवा वा छङ्बो होइन, मुनवा र छङ्बो सम्बन्धी के सम्बन्धी छ भनेर भन्दा हानगुगे हिंसा येजल भनेको कोरियाको चाहिँ अभिवादनको शिष्टाचार रीतिहरू के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरामा छ। ल, अब हाक्सुप मुख्य पढाइको उद्देश्य, यो पढाइको उद्देश्य चाहिँ के छ त भनेर भन्दा यो च्याप्टर एक च्याप्टरको यसको मुख्य पढाइ पढाउनुको होइन उद्देश्य चाहिँ के सम्बन्धी यसले फोकस गरेको छ भनेर भन्दा अनुनारा सारामिन्जी, इन्जी गर्यो भने साराम भनेको मान्छे हो, अनुनारा सारामिन्जी कुन देशको मान्छे हो होइन हो, मुद्गो थेदापाल सिद्धा सोध्ने अनि त्यसको चाहिँ एन्सर गर्न सक्नेको बारेमा चाहिँ कुन देशको मान्छे हो क्वेसन सोध्ने अनि एन्सर दिन सक्ने चाहिँ यो च्याप्टर पढ्यो भने चाहिँ त्यो सम्बन्धी छ। अनि अर्को छ तल छिगबी मुअसिन्जी, हेर्नु है मुअ इन्जी गरेको छैन होइन, यसलाई उच्चारण गर्दा मुअसिन्जी के अरे छिगबी मुअसिन्जी भनेको पेसा चाहिँ के हो, मुद्गो सोध्ने र थेदापाल सुइसयो एन्सर गर्न सकिन्छ रे। ल, अब हामी प्रवेश गर्नेछौँ। सबभन्दा पहिला औई, औईमा हेऱ्यो भने नारा इरुम गरेको छ नि होइन, नारा इरुम भनेको देशको नाम। यो चाहिँ कोरियामा 17वटा देशबाट चाहिँ कोरियामा काम गर्न जान्छ। त्यसरी त्यो सबै देशको झन्डाहरू हालिदिएको छ। जस्तै सबभन्दा पहिला हेरौँ हानगुक कोरिया भयो, नेपाल है नेपाल भयो, थुङथिमोरु भनेको इस्ट टिमोर, लाओस भनेको लाओस पनि देश है, लाओस भन्ने देशबाट पनि जान्छ, मङ्गोल भनेको मङ्गोलिया भइहाल्यो, म्यानमार म्यानमार, बङ्गलादेशी भनेको बङ्गलादेश, भेटनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का देश श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, छुङ्गुक भनेको चाइना, काम्बोडिया भनेको कम्बोडिया भइहाल्यो, किर्गिस्तान भनेको किर्गिस्तान, त्यसपछि अर्को ताजिकिस्तान, यो चाहिँ नयाँ थपेको देश, यो ताजिकिस्तान र लाओस हो है, यसपालि नयाँ बुकमा थपेको। त्यसपछि थेगु थाइल्यान्ड भइहाल्यो, पाकिस्तान, त्यसपछि फिलिपिन हो, यो देशबाट चाहिँ कोरियामा चाहिँ जान्छ। फेरि एकचोटि हामी हेर्नेछौँ, हानगुक कोरिया, नेपाल नेपाल, थोङथिमोरु इस्ट टिमोर, लाओस भनेको Laos, Mongol Mongolia, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka, त्यसपछि उज्बेकिस्तान, इन्डोनेसिया, छुङ्गुक भनेको चाइना, काम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान, ताजिकिस्तान, थेगुक, पाकिस्तान, त्यसपछि फिलिपिन, यो देशहरू छ है। ल, अब यो देशहरूको यहाँ तलपट्टि चाहिँ यो पाँचवटा मिनिङहरू दिएको छ, के के सम्बन्धी रहेछ एकचोटि हामी हेर्नेछौँ। अनु भनेको कुन है, अनु नारा सारा मिम्निका कुन देशको मान्छे हो होइन, यो सोध्ने बेलामा साराम भनेको मान्छे भइहाल्यो, इरुम भनेको नाम भइहाल्यो, खुक्जक भनेको नेसनालिटी होइन कुन देशको हो त्यो भइहाल्यो, नुगु भनेको को है। अब यो मिनिङहरू त हामीलाई थाहा न छँदै छ। अब यहाँनिर हेर्नु, अहिले अघि पढेको कुरा चाहिँ वास्तवमा त्यो झन्डाहरू चाहिँ कुन कुन देशको हो त्यो चिन्नु पनि जरुरी छ है। त्यस कारणले अब तपाईँले चाहिँ त्यो चिन्नु भइसकेपछि चाहिँ, अब चिन्नु भइसकेपछि चाहिँ तपाईँले यहाँनिर के भनेको छ हेर्नु, पहिला पहिला चाहिँ के हुन्थ्यो, खुरिमुल बोगो 만든 것이 있으면 연결하세요. 만든 것이 연결하세요 भन्ने थियो भने अब चाहिँ 관계 있는 것끼리, 관계 있는 भनेको के त? सम्बन्ध भएको, 관계 भनेको सम्बन्ध, 있는 भनेको भएको, 것 भनेको कुरा, 끼리 भनेको बिच है, बिच। सम्बन्ध भएको कुराको बिचमा चाहिँ 연결하세요 भनेको जोडा मिलाउनुहोस् भनेको छ। जस्तै अब हामी सट्ट हेर्दाखेरि हाम्रो आँखा केमा जान्छ भन्दा नेपाली झन्डामा। त्यसो भए कुन देशको? नेपालको। नेपाल। अब यो म्यानमार कुन हो, भियतनाम कुन हो, काम्बोडिया कुन हो, इन्डोनेसिया कुन हो भन्ने कुराहरू चाहिँ तपाईँले पहिला यहाँ हेर्नु पर्यो हैन। अब भियतनाम यो स्टारवाला रहेछ, त्यसो भए अब यो म्यानमार रहेछ हैन, यो स्टार भनेपछि यस्तो गरेर चाहिँ तपाईँले पहिला झन्डालाई पनि याद गर्नु पर्यो। त्यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? जोडा मिलाउन सक्नुहुन्छ। ल अब आयो, अब हामी मुनपबमा हेरौँ। मुनपबमा हेऱ्यो भने सबभन्दा पहिला के छ? इम्निदा, त्यसपछि इम्निका भनेको छ। यो ग्रामर पढ्ने बेलामा नि बेसिक सेन्टेन्सहरू कुनै पनि बनाउने बेलामा सबभन्दा पहिला सिक्ने कुरा नै यही हो। यो चाहिँ यो इम्निदा र इम्निका भनेको के हो त भन्दा हो, इम्निदा भनेको हो, इम्निका गर्यो भने क्वेसन गर्ने बेला त्यसैलाई क्वेसन गर्ने बेलामा चाहिँ का राखेर सोध्ने गरिन्छ। जस्तै 예를 들어, अब यहाँ हेर हो, 예를 들어 उदाहरणको लागि चाहिँ 저는 भनेको छ, म चाहिँ युसुफु 입니다, युसुफ हो रे, म चाहिँ युसुफ हो रे है। अनि फेरि अर्कोले भन्छ वाङमिन 입니다, यो 저는 왕민 입니다 भनेको पछाडि 입니다 गरेर हो राखेर जोड्ने बेलामा कुनै सेन्टेन्सको टुङ्गिने बेलामा चाहिँ हो भन्ने बेलामा चाहिँ 입니다। का गर्यो भने चाहिँ फेरि के अरे क्वेसन। अब यहाँ तल भनेको छ 어느 나라 사람입니까, कुन देशको मान्छे हो। फेरि तल एन्सरमा छ ना भनेको एन्सर 저는 라오스 사람입니다, म चाहिँ लाओसको मान्छे हो भन्ने भनेको छ। ल यो 입니다को बारेमा यो भइहाल्यो। अब यहाँनिर हेरौँ, यहाँ हेऱ्यो भने चाहिँ 보기와 같이 भनेको उदाहरणसँग उस्तै 쓰고 लेखेर चाहिँ 자기소개를 해보세요, आफ्नो परिचय दिनुहोस् रे। उदाहरण जस्तै हेरौँ के गरेर रहेछ फोगीमा। यहाँनिर भनेको छ 이름 नाम चाहिँ के छ आगुङ, 국적 के हो देश कुन हो थोङथी मोरु। ल यसलाई बनाएर चाहिँ यहाँनिर कसरी बनाएको छ भनेर भन्दा 안녕하세요 नमस्ते आगुङ 입니다। अब त्यहाँनिर अगाडि के थप्न सक्थ्यो हामीले? 저는 थप्न सक्थ्यो नि होइन, 저는 थप्न सक्थ्यो, डाइरेक्ट उसले आगुङ 입니다 भन्न नि मिल्छ। 안녕하세요 저는 सञ्जय 입니다 भने जस्तै 안녕하세요 저는 아궁 입니다 थोङथी मोरु 사람 입니다 होइन, थोङथी मोरु 사람 입니다 भने जस्तै अब यहाँनिर पनि यस्तै गरेर तपाईँले आफ्नो राखेर तपाईँले भन्न सक्नुहुन्छ। जस्तै 이름 चाहिँ मानौ अब सञ्जय, सञ्जय 국적 के हो नेपाल, नेपाल छ भने त्यसो भए तपाईँले अब के गर्ने त 안녕하세요 सञ्जय 입니다, 안녕하세요 सञ्जय 입니다। अब के त नेपाल 사람 입니다, नेपाल 사람 입니다। ल तपाईँहरूले नि यसरी लेख्न सक्नुहुन्छ है त। के गरी तपाईँलाई अब हामी सर जाँदाखेरि भिडियो अलिक फास्ट छ भने एकदिन पज गरेर तपाईँले लेख्नुहोस्, त्यसपछि फेरि प्ले गरेर अगाडि बढ्नु होला। ल अब हेरौँ, तल हेरौँ, 보기와 같이 भनेको छ है। 보기와 같이 उदाहरणसँग उस्तै, 보기와 같이 उदाहरणसँग उस्तै 대화해 보세요, के हो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। फोगीमा हेऱ्यो भने के छ फिलिपिन भनेर लेखेको छ नि, फिलिपिन। अब हेऱ्यो यहाँनिर छ 어느 나라 사람입니까, कुन देशको मान्छे हो भनेर भन्दा फिलिपिन 사람 입니다, फिलिपिनको मान्छे हो। अब फोगीमा जस्तै तल पनि बनाउने, यो थेगुकको मान्छे छ भने क्वेसन त सबैलाई एउटै भयो। क्वेसन त के हो? क्वेसन 어느 나라 사람입니까, कुन देशको मान्छे हो भनेर तपाईँले कपीमा लेख्नु हुँदाखेरि नम्बर 1 어느 나라 사람입니까, 사람 क्वेसन गर्दा के भनेको क्वेसनमा है का है 입니까 भनेर भन्दाखेरि एन्सर हेर्दाखेरि अब थेगुक छ भने के त थेगुक 사람 입니다। तपाईँलाई आउँछ थाहा छ, तर तपाईँ अल्छी चाहिँ नगर्नु। थेगुक 사람 입니다 मलाई आउँछ भनेर तपाईँले फेरि ए मलाई आउँछ यो मलाई आइहाल्छ नि भनेर तपाईँले नलेख्ने होइन, लेखेर प्र्याक्टिस गर्यो भने तपाईँको त्यो जति राम्रो केही होइन।
अब 2 नम्बरमा के त? क्वेसन त त्यही लेख्ने हो, 어느 나라 사람입니까 भन्दा म्यानमा 사람입니다। फेरि तेस्रोमा 어느 나라 사람입니까 भन्दा के भन्नु पर्यो? 캄보디아 사람입니다। अब यतापट्टि 어느 나라 사람입니까 भन्यो भने के भन्नु पर्यो? बङ्गलादेशी 사람입니다। ल, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब पहिला हामीले बनाएको भिडियोमा तपाईँले कसरी हेर्नुहुन्थ्यो, कसरी तपाईँले नर्मल्ली हेरिरहनु भयो होला थाहा भएन, तर वास्तवमा इपिएसको बुक चेन्ज हुनुभन्दा पहिला नै पहिलो पुरानो बुकमा चाहिँ यस्तो चाहिँ हुनुपर्छ है भनेर हामीले हाम्रो विद्यार्थीहरूलाई र हामीले महसुस गरेको कुरा चाहिँ के थियो भने, पहिला के थियो, तपाईँको च्याप्टर आउने बित्तिकै के थियो भन्दा पहिलो छागी सोगे, अब यो 1 नम्बर च्याप्टरको छेमोक शीर्षक आउँथ्यो, त्यसपछि के आउँथ्यो, त्यसपछि डाइरेक्ट धेवा आउँथ्यो। धेवा भनेको अहिले हामीले जुन पढ्दैछौँ धेवा आउँथ्यो, यो धेवा आउँथ्यो, त्यसपछि अउई आउँथ्यो, त्यसपछि यन्सुप भन्ने आउँथ्यो भने आउँथ्यो। तर हामीले पढाउँदाखेरि कसरी पढाउँथ्यो, सिधै धेवा पढाउँदैन थियो। यो धेवामा के आउँथ्यो भनेर भन्दा सबैभन्दा के आवश्यक छ भनेर भन्दा अउई, त्यो धेवामा युज हुने अउईहरू यहाँनिर हुन्छ। त्यसपछि अउईपछि के मुनपप, मुनपपपछि के त भनेर भन्दा धेवा आउँथ्यो है। पहिला हामीले किताब चाहिँ धेवा अनि अउई मुनपप थियो भने हामीले पढाउने बेलामा पहिला अउई मुनपप अनि धेवा पढाउँथ्यो। अहिले सेम इपिएसले पनि त्यस्तै गरेर निकालेको छ। भन्दा त हामी इपिएस भन्दा एक कदम अगाडि रहेछौँ, होइन त? ल अब हेर हो, अब हामीले अउई र मुनपप गरेर आइसकेको छ भने चाहिँ अब धेवा हामी के रहेछ अब हेर्नेछौँ है त। अब यहाँ दुईजना कुराकानी गरिरहेछ कफी खाँदै। अब हेरौँ, यहाँनिर हेऱ्यो भने चाहिँ आगुङ र माधु दुईजनाको छ। माधु भनेको के अरे मधु, नेपाली मान्छे भनेको थियो नि होइन। ल अब हेरौँ, यहाँ आगुङले भन्छ 안녕하세요 आगुङ입니다, नमस्ते, म चाहिँ आगुङ हो। थोङतिमोरु 사람입니다, थोङतिमोरको मान्छे हो, इस्टिमोरको मान्छे हो भनेर भनेको छ। सायद यसमा नेपाली जस्तो को छ त? दुईजना नेपाली जस्तो छैन होइन। ल अब हेऱ्यो भने मानव एकजना ल मानव यो चाहिँ आगुङ भइदियो भने यसले के भनेको छ, 안녕하세요 저는 아궁입니다, आगुङ हो, थोङतिमोरु 사람입니다, इस्टिमोरको म मान्छे हो भनेर भन्दा यो मधुले चाहिँ के भन्छ त अब 안녕하세요 माधु입니다, मधु हो भनेर भन्दाखेरि आगुङले भन्छ, फेरि आगुङले भन्छ 어느 나라 사람입니까, कुन देशको मान्छे हो भनेर भन्दा माधुले भन्छ नेपाल 사람입니다, नेपाली मान्छे हो। ल अब त्यसो हो भने अब तपाईँहरूले चाहिँ यो घरमा प्र्याक्टिस गर्नु, ताराशय गर्दै होइन पछ्याउँदै। जस्तै अब मैले भन्दाखेरि भन्दा पनि मैले अहिले तपाईँलाई सर भनेर सुनाएँ, तपाईँले लिसनिङ सुन्दै त्यो कुरा चाहिँ पछि पछि भन्ने बानी गर्नुहोस्। फेरि आगुङले भन्दैछ 안녕하세요 아궁입니다, नमस्ते, म चाहिँ आगुङ हो, थोङतिमोरु 사람입니다, थोङतिमोरको मान्छे हो भनेर भन्दा माधुले फेरि भन्छ 안녕하세요 माधु입니다, म चाहिँ माधु हो, 어느 나라 사람입니까, कुन देशको मान्छे हो, नेपाल 사람입니다 भनेर माधुले भनेको छ है त। ल अब कन्भर्सेसन चाहिँ यस्तै कन्भर्सेसन आएर यहाँनिर भनेको छ 대답해 봐요 भनेको उत्तर दिएर हेर्नुहोस् भनेर भनेको छ। यहाँनिर भनेको छ आगुङ은 어느 나라 사람입니까 भनेर भनेको छ। आगुङ चाहिँ कुन देशको मान्छे हो भनेर भन्दाखेरि तपाईँलाई अघि पढेको धेवा याद छ भने कुन देशको, थोङतिमोरु 사람입니다। अनि यो तल फेरि 2 नम्बर माधुनुन 어느 나라 사람입니까, माधु चाहिँ कुन देशको मान्छे हो भनेर भन्दा माधु कुन देशको, नेपाल 사람입니다। तपाईँले यसरी भन्न सक्नु पर्यो। ल अब यहाँ फेरि हेर्नु, 연습 यहाँ अलिकति दिया होला। 제시된 표현을 활용하여 भनेर भनेको छ यहाँनिर। 제시된 भनेको के त, प्रस्तुत गरिएको यहाँनिर 표현을 अभिव्यक्तिलाई चाहिँ यहाँ दिएको यो अभिव्यक्तिहरूलाई चाहिँ 활용하여 भनेको उपयोग गरेर, तपाईँले चाहिँ युज गरेर चाहिँ 대화해 보세요, कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हेऱ्यो भने तपाईँको एउटा के छ, यहाँ दुईटा कुरा दिएको छ है। यहाँ यो दुईटा कुरा, पहिलोमा हेऱ्यो भने चाहिँ फुवाङ होइन, भेतनाम साराम, फुवाङ र को छ, भियतनाम साराम। त्यसपछि तल अर्को को छ, थारिन्दु र त्यो चाहिँ कुन देशको मान्छे, श्रीलङ्का साराम, श्रीलङ्काको मान्छे छ। अब हेरौँ यहाँनिर चाहिँ अब एउटा गा गा ना क्वेसन एन्सर क्वेसन एन्सर गरेर गरेको छ। हामी यसलाई हेर्नेछौँ। गा क्वेसन 누구입니까 को हो गरेर गर्दाखेरि फुवाङ입니다, म चाहिँ फुवाङ हो, म चाहिँ फुवाङ हुँ। फेरि भनेको छ 어느 나라 사람입니까, कुन देशको मान्छे हो भनेर भन्दाखेरि अब फुवाङ कुन देशको मान्छे, भेतनाम 사람입니다, 베트남 사람입니다 भनेर भनेको छ। भनेपछि यसको यो बनेको जस्तै त्यसो भए यसको पनि बनाउनु पर्यो। क्वेसन त यो नै राखेर हो। अब जस्तै 누구입니까 गरेर गऱ्यो भने थारिन्दु입니다, 저는 थारिन्दु입니다, म चाहिँ थारिन्दु हो। फेरि 어느 나라 사람입니까, कुन देशको मान्छे हो भन्यो भने श्रीलङ्का 사람입니다, श्रीलङ्काको मान्छे हो। तपाईँले यसरी फेरि मैले यो पढाउँदै गर्दाखेरि तपाईँले ए मैले बुझेँ भनेर मात्र हुँदैन, तपाईँले लेखेर पनि प्र्याक्टिस गर्नु पर्यो। त्यस्तै गा लेख्ने, गा लेखेर 누구입니까, 누구입니까 गरेर गऱ्यो भने ना एन्सर के हो अब? थारिन्दु입니다, थारिन्दु입니다। अब 저는 थारिन्दु입니다 भने पनि हुन्छ, तर फोगीमा जे छ त्यही अनुसार गर्ने। खा क्वेसनमा हेरौँ के छ फेरि, 어느 나라 사람입니까, 어느 나라 사람입니까, 어느 나라 사람입니까 भनेर भन्दाखेरि अब ना एन्सरमा हेऱ्यो भने श्रीलङ्का 사람입니다, श्रीलङ्का 사람입니다 हो। यसरी तपाईँले लेख्नु पनि पर्यो है। तपाईँलाई फेरि अब यहाँ मैले सुरु गर्दाखेरि अब हाम्रो भिडियो एडिट गर्दाखेरि तपाईँलाई ए छिटो छिटो भयो लेख्नै भ्याएन भने नि भिडियो पज गर्नुहोस्, अनि फेरि लेखिसकेपछि कपीमा लेखिसकेपछि अनि फेरि प्ले गरेर अगाडि बढ्न सक्नुहुन्छ। ल अब हामी हेरौँ। अब यो फारम भनेको छ, फारम आ अ ओ भनेको छ। यो चाहिँ यो बेसिक कुरा पढ्ने बेला हामीले पढिसकेको कारणले हामी यसलाई हेर्ने छैनौँ। अब फेरि हेरौँ, अब अघि अउइल मुनपप अनि धेवा इल सिद्धियो भने अब चाहिँ अउइ दुई होइन, मिनिङ दुईको हो। मान्छे के छ भनेर भन्दा 직업명 भनेको पेसागत नाम। अब पेसा गर्ने मान्छेहरूलाई चाहिँ के भन्छ त? 직업명, पेसाको हो, पेसा सम्बन्धीको नामहरू के के हुन्छ भनेर भन्दा अब यो चाहिँ 학생 भनेको विद्यार्थी, 선생님 भनेको टिचर, पढ्ने विद्यार्थी भयो, पढाउने टिचर भयो, कम्पनीमा काम गर्ने 회사원, अब प्रहरी खुन्लो होइन, खुन्लोजा कामदार, प्रहरी होइन, खुन्लोजा भनेको चाहिँ कामदार। त्यसपछि ख्यङछालग्वान भनेको प्रहरी, सोबाङग्वान भनेको अब दमकल स्टेसनको हो कर्मचारी होइन। त्यसपछि खोङमुवन भनेको सरकारी कर्मचारी, छमवन भनेको स्टाफ, पसले, पसलको स्टाफ। त्यस्तै गरेर आएर उइसा भनेको डक्टर, उइसा भनेको डक्टर, खानोसा भनेको नर्स, योरिसा भनेको कुकम्यान, कुक है। त्यसपछि आएर उन्जनगिसा भनेको ड्राइभर भयो। त्यसपछि आएर के छ, खिसुल्जा भनेको मिस्त्री, मोक्सु भनेको सिकर्मी भइहाल्यो कार्पेन्टर। त्यसपछि नोङ्बु भनेको कृषक, अबु भनेको माझी भइहाल्यो। ल त्यसै गरी हामी एकचोटि फेरि म भनिदिनेछु। 학생 भनेको विद्यार्थी, 선생님 भनेको टिचर, 회사원 भनेको कम्पनीको कर्मचारी, खुल्लोजा भनेको कामदार, त्यसपछि ख्यङचालग्वान प्रहरी, सोबाङग्वान भनेको तपाईँको फायर स्टेसनको कर्मचारी, अनि त्यसपछि आएर खोङमुवन भनेको सरकारी कर्मचारी, त्यसपछि आएर छमवन भनेको पसले, त्यसपछि आएर उइसा भनेको डक्टर, खानोसा भनेको नर्स, योरिसा भनेको कुकम्यान, उन्जनकिसा भनेको ड्राइभर, खिसुल्जा भनेको मिस्त्री, मोक्सु भनेको कार्पेन्टर, त्यसपछि सिकर्मी, नोङ्बु भनेको कृषक, अबु भनेको माझी। ल यो तपाईँहरूले कण्ठ गर्नुहोला राम्रोसँग। त्यसपछि आएर तलपट्टि दिएछ। अब यहाँनिर चारवटा मिनिङहरू, जस्तै सी भनेको जी हो नि त होइन, मिस्टर मिसेस होइन, मिस। अब के हो त्यो सी नामको पछाडि राम सी, श्याम सी भन्ने कुराहरू हो भने, छ भनेको म, आनियो भनेको होइन, ने भनेको यस, यो राखेर अहिले यहाँ तल मिनिङहरू बनाउनेछ। ल अब हेरौँ, अघि जस्तै औइलको तल यनगेल आशय भनेको जोडा मिलाउनु। सबभन्दा पहिला तपाईँले बुझ्नु कुरा चाहिँ यनगेल आशय भनेको चाहिँ के हो, जोडा मिलाउनुहोस्। यहाँनिर दिएको छ ख्वानगे इन्नुन गत किरी भनेको छ नि होइन, अघि भनिसक्यो। ख्वानगे भनेको के हो, सम्बन्ध, इन्नुन भनेको भएको, गत भनेको कुरा, किरी भनेको बिच, सम्बन्ध भएको कुराहरूको बिचको जोडा मिलाउनुहोस् भनेको छ। अब सरस्वती अघि त हामीले नेपालको झन्डा मात्र याद गर्न सक्यो, अरू गरेन भने यहाँ त सकिन्छ। जस्तै यो कृषक हो नोङ्बु होइन, माछा मार्ने यो खोइ अबु, यो अबु, अब यो मोक्सु होइन, त्यसपछि अर्को यो होसावन खोइ त एउटा खिसुल्जा मिस्त्री है। ल यसरी हामीले जोडा मिलाउन सक्छौँ। अब हेरौँ मुनपप। यसमा मुनपपमा हेऱ्यो भने तपाईँको अघि हामीले मुनपप इलमा के थियो, इम्निदा र इम्निका थियो भने अहिले मुनपप इमा चाहिँ के छ, उन्नुन। यो पनि हामीले ग्रामरमा पढिसकेका हुन्छौँ है, पढिसकेका छौँ। त्यसकारण त्यति धेरै त्यो उन्नुन भनेको चाहिँ के हो भनेर भन्दा चाहिँ चाहिँ कुनै मिनिङसँग जोडिन्छ। यहाँनिर लेखेको छ उन्नुनुन, उन्नुन चाहिँ म्यङसा है, कुनै नाउनसँग म्यङसा वा ख्यलाफाय भनेको चाहिँ जोडिएर, जोडिएर भनेको कुनै म्यङसा नाम जनाउने कुरासँग चाहिँ जोडिएर मुन्जाङे छुजेना वाजेरुल भनेको वाक्यको चाहिँ कुनै विषयलाई चाहिँ नाथनेन्दा भनेको देखाउँछ। यो छुजे भनेको पनि वाजे भनेको पनि विषय हो, त्यसकारण यो दुइटालाई कुनै वाक्यको विषयलाई चाहिँ जनाउँछ भनेर भन्छ है, कुनै टपिकलाई चाहिँ जनाउँछ। जस्तै यहाँ हेऱ्यो भने अब उन्नुन हामीले पढिसकेको छ, फाचिम छ भने उन, छैन भने नुन, छैन भने नुन। जस्तै यहीँनिर देखाएको छ उन, जस्तै फाचिम भएको बेलामा चाहिँ के हो त भनेर भन्दा जस्तै फुखाम, फुखाम चाहिँ एउटा हो भने उन थपेर फुखामुन है, नाम हो नाम। फेरि अर्को नुन चाहिँ कस्तोमा लाग्छ भन्दा फाचिम नभएको बेलामा छाया भन्ने चाहिँ नाम भयो भने छाया नुन, छाया चाहिँ। जस्तै तल भनेको छ थुवानुन मोक्सुइम्निदा, तुवान चाहिँ मोक्सु हो है, सिकर्मी हो। तल भनेको छ छन्सु सिनुन होसावनइम्निदा, छन्सुसी चाहिँ होसा कम्पनीको कर्मचारी हो भन्ने भनेको छ। तल हेरौँ छारा सिनुन, छारा भन्ने मान्छेको नाम भइहाल्यो, नुन पाकिस्तान सारामिम्निदा, पाकिस्तानको मान्छे हो भन्ने भनेको छ। ल अब यस्तै गरेर यहाँ तल चाहिँ अब त्यसैलाई प्र्याक्टिस गर्ने, उन नुन राखेर तल कुनमा उन लाग्छ कुनमा नुन लाग्छ भन्ने कुरा। यो सिम्पल कुरा हो, यो खास गरी यो च्याप्टरलाई त्यति धेरै टाइम दिनु जरुरी छैन, तैपनि मैले अब यो पहिलो निक्लेको किताब भनेर बनाउनु पर्ने भएर सुरुदेखि सबैलाई बनाइदिइरहेको छु। हेरौँ, मान्नुन गसे थोङ्गुरामी गोलो चाहिँ हाँसे हो भनेर भनेको छ। मिल्ने कुरामा चाहिँ गोलो लगाउनुहोस् भनेर भनेको छ। जस्तै लिली फाचिम छ छैन भने नुन, लिली नुन नोङबुइम्निदा। तपाईँले चाहिँ यतापट्टि साइडमा लेख्नुहोस्, लिली नुन नोङबुइम्निदा, नोङबुइम्निदा है। यसरी दुई नम्बरमा हेऱ्यो भने चाहिँ निच्छा नान फाचिम छ, त्यसकारण उनकी नुन उन, निच्छा नानन थेगुक साराम इम्निदा। तपाईँले चाहिँ लेखेर प्र्याक्टिस गर्नुहोला। अब यहाँनिर हेऱ्यो भने छिसुसी फाचिम छैन, त्यसकारण नुन, छिसुसी नुन आक्सेङ इम्निदा। आगुङ भनेको फाचिम छ, त्यसकारण आगुङुन थोङथी मोरु साराम इम्निदा। यस्तै गरेर खारिममा फाचिम छ, त्यसकारण उन, खारिमुन, अब म त माथि जान्छ नि होइन, खारिमुन अबु इम्निदा, खारिम चाहिँ को हो, माझी हो। फेरि तल छ सुफिखा, फाचिम छैन नुन, सुफिखा नुन खानोसा इम्निदा, नर्स हो भनेर भनेको छ। ल यस्तै गरेर यहाँ तल हेऱ्यो भने के छ, तपाईँले यसलाई फेरि यो लेखिसकेपछि पढ्ने बानी चाहिँ गर्नु नि फेरि। अब लिलिनुन नोङबुइम्निदा, दुई नम्बरमा निच्छा नानुन थेगुक साराम इम्निदा, छिसु सिनुन नुन हाक्सेङ इम्निदा, आगुङुन थोङती मोरु साराम इम्निदा, खारिमुन अबु इम्निदा, सुफिखानुन खानोसा इम्निदा। यसरी पढ्ने बानी गर्नुहोला। ल अब यहाँ हामी हेर्न सक्छौँ, जस्तै यहाँ तल चाहिँ इरुम, यो फोगीमा हेरौँ के दिएछ यहाँ, फोगी वा खाची उदाहरणसँग उस्तै मारे बस्यो, कुराकानी गरेर हेर्नुहोस्, कुराकानी गरेर हेर्नुहोस् भनेको छ। जस्तै यो टोपी लाग यो मान्छेको नाम चाहिँ के रहेछ भन्दा खाल्लो है, खाल्लो रहेछ। छिगप चाहिँ पेसा चाहिँ के रहेछ भन्दा खुन्लोजा है, खुन्लोजा भनेको कामदार। अब यहाँनिर भनेको छ यो दुईटा जोडेर हामीले पढेको के त उन नुन जोड्न सिकेको हो नि अहिले भर्खर होइन, त्यसकारण फाचिम छ भने उन, छैन भने नुन जोड्ने हो। अब यहाँ हेर्नु, खाल्लोमा फाचिम छैन, नुन जोडेर खाल्लो नुन खुल्लो जाइम्निदा गरेको जस्तै गरेर यिनीहरू पनि बनाउने, यिनीहरू पनि बनाउने। जस्तै यहाँनिर हेऱ्यो भने इबान छ नि त होइन, त्यसो भए यहाँनिर हेऱ्यो भने इबान फाचिम छ उन मोक्सु इम्निदा, मोक्सु इम्निदा। तल।
तपाईँले अब यो भिडियो सर जान्छ भने पज गर्नु, पहिला सबैको लेख्नु अनि मात्र अगाडि बढ्नु। अब यो 2 नम्बरमा हेऱ्यो भने यो मान्छे को हो त? सुरु हो। को हो त सुरु भनेर खानोसा। त्यसो भए सुरु는 간호사입니다। 간호사입니다। 입니다। यस्तै गरेर यो तेस्रो को त? आदि। त्यसो भए आदिसुन है उन लाग्छ। को हो त भनेर भन्दा 회사원입니다। 회사원입니다। ल यस्तै गरेर अर्को मोनिका, मोनिका। अब मोनिका नुन को हो त भनेर भन्दा 선생님입니다। 선생님입니다। हो, यसरी तपाईँले गर्नुहोला है त। अहिले मैले लेखेको जस्तो तपाईँले पहिला कपीमा सबै लेख्नु अनि पढ्नु। लेखिसकेपछि 칼로는 근로자입니다। 이반은 목수입니다। 수루는 간호사입니다। 아디스는 회사원입니다। अनि यस्तै गरेर मोनिका는 선생님입니다। यहाँ आफूले लेख्ने अनि पढ्ने अनि मात्र अगाडि जाने फेरि। ल अब यहाँ आयो भने त्यही अउई र त्यो मुनपपलाई नै जोडेर यहाँनिर कन्भर्सेसन दिएछ। अउई इमा थेवा इमा हेऱ्यो भने हेरौँ के छ। अनि निचानान र खाल्लो दुईजना कुराकानी रहेछ। अब यो त अर्कै देशको मान्छेको नामहरू भएर कुन चाहिँ खाल्लो कुन चाहिँ निचानान भन्ने नै थाहा भएन। ल जे भयो नि यो दुईटा मध्येमा हेरौँ। निचानानले भन्छ 안녕하세요, 저는 니차난입니다। 안녕하세요, म चाहिँ निचानान हो। 태국 사람입니다। 태국को मान्छे हो भनेको थाइल्यान्डको मान्छे हो भनेर भन्दा खाल्लोले भन्छ 안녕하세요, 저는 칼로입니다। म चाहिँ खाल्लो हो, फिलिपिन 사람입니다। म चाहिँ फिलिपिनको मान्छे हो भनेर भनेको छ। फेरि निचानानले भन्छ 칼로 씨는 학생입니까? खाल्लोजी चाहिँ 학생 विद्यार्थी हो भनेर भन्दाखेरि खाल्लोले भन्छ 아니요, होइन, 저는 근로자입니다। म चाहिँ कामदार हो है, कामदार हो, विद्यार्थी होइन भनेर भनेको छ। ल फेरि म एकचोटि भनिदिनेछु हेरौँ। 안녕하세요, 저는 니차난입니다। म चाहिँ निचानान हो, 태국 사람입니다। म चाहिँ को हो? थाइल्यान्डको मान्छे हो भनेर भन्दा खाल्लोले भन्छ 안녕하세요, 저는 칼로입니다। म चाहिँ खाल्लो हो, म चाहिँ फिलिपिन 사람입니다। फिलिपिनको मान्छे हो। फेरि तल निचानानले भन्छ 칼로 씨는 학생입니까? खाल्लोजी चाहिँ विद्यार्थी हो त भनेर भन्दाखेरि 아니요, होइन, 저는 근로자입니다। म चाहिँ 근로자 हो भनेर भनेको छ है। ल तपाईँहरू लिस्टिङ सुनेर लिस्टिङ सुन्दै त्यसलाई कण्ठै गर्नु, कण्ठै गर्नु भयो भने चाहिँ तपाईँले पनि आफ्नो परिचयहरू चाहिँ यसरी दिन सक्नुहुन्छ। अब यहाँनिर हेर्नु, 대답해 보아요 भनेर छ नि, एन्सर गरेर हेर्नुहोस् भनेको छ। निचानानुन 어느 나라 사람입니까? अब अघि नै भन्छ निचानान कुन देशको? 태국 사람입니다। फेरि खाल्लोनुन 학생입니까? खाल्लो 학생 हो? 아니요, होइन, 저는। अब यहाँनिर 저는 भन्ने होइन, 아니요 근로자입니다 यसरी भन्ने हो है। पहिला चाहिँ 연습 भने जस्तै यहाँ पनि हेरौँ के छ। 제시된 표현을 활용하여 भनेको अब प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ उपयोग गरेर तपाईँले चाहिँ 대화해 보세요 होइन, युज गरेर चाहिँ तपाईँले कुराकानी गरेर हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर हेऱ्यो भने के छ? इरुम छ, खुक्जक छ, छिगप छ होइन, तिनवटा कुरा छ भने इरुम के छ? लिली। त्यसपछि खुक्जक के हो? छुङ्गुक। त्यसपछि छिगप के हो? हाक्सेङ छ भने यो तिनवटालाई आधार गरेर अब यहाँनिर भनेको छ लिली, लिली, छुङ्गुक, अब यहाँनिर हाक्सेङ, हाक्सेङमा गोलो लाग्छ, हाक्सेङ हो यो है, होइसावन होइन। अब यसैलाई आधार गरेर यहाँ भनेको छ लिलीसीलाई नै भनेको छ लिलीसी, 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 लिलीसीनुन 중국 사람입니까? लिलीजी तपाईँ चाहिँ, लिलीजी चाहिँ 중국 मान्छे हो भनेर भन्दाखेरि यहाँनिर यो 중국ै भनेको छ नि होइन। 네 저는 중국 사람입니다। हजुर म चाहिँ 중국को मान्छे हो भनेर भनेको छ। फेरि तल भनेको छ फाथु, अब होइन होइन, फेरि यहाँनिर होइसावन र हाक्सेङमा छ नि त, यहाँनिर भनेको छ लिली सिनुन होइसावन इम्निका, लिलीजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर भन्दाखेरि इन्टु गरेर चाहिँ होइन, को हो त? हाक्सेङ। त्यसकारण 아니요 저는 학생입니다। होइन म चाहिँ को हो? विद्यार्थी हो भनेर भनेको छ। यस्तै गरेर तपाईँले यो तललाई नि बनाउनु पर्यो। त्यसो भए कपी रेडी गर्नु, कपीमा लेख्नु पहिला। अब यहाँनिर फाथु छ नि होइन, अब फाथुलाई भन्ने फातु 씨는 कुन देशको? मंगोल। मंगोल 사람입니까? मंगोल 사람입니까? का भनेर भन्दाखेरि अब फातुले के भन्नु पर्यो त? ना 네 저는 몽골 사람입니다. फेरि गाले भन्छ, गाले भन्छ। अब यहाँ लिली सिनुन 회사원 भने जस्तै यहाँनिर के छ? 학생 होइन भनेको छ, 근로자 हो भनेको छ नि। त्यसकारण अब यहाँनिर अब फातु 씨는 학생입니까? 학생입니까? विद्यार्थी हो भनेर भन्दाखेरि अब एन्सरमा के त? 아니요, 아니요 होइन। 저는 म चाहिँ 근로자입니다. 근로자입니다. ल, यसरी चाहिँ तपाईहरुले बनाउनु होला है त। पहिला तपाईले कपीमा लेखेर तपाईले यस्तै गरेर लेख्न सिक्नुहोस्। लेखिसकेपछि मात्र तपाई अगाडि बढ्नु होला। त्यतिन्जेलसम्म भिडियोलाई चाहिँ पज नै गरेर राख्नु होला। ल, अब हेरौँ हामी यसमा हेऱ्यौँ भने 유용한 표현 एकदम महत्त्वपूर्ण अभिव्यक्ति भनेको छ। के छ? 잘 부탁드립니다 भनेको छ है। केही कुरा 부탁하다 भनेको अनुरोध गर्नु हो। त्यसकारण 잘 부탁드립니다। यहाँनिर हेऱ्यो भने 안녕하세요, 처음 뵙겠습니다, नमस्ते, पहिलोचोटि भेटेर खुसी लाग्यो भनेर भन्दाखेरि अर्कोले भन्छ 안녕하세요, नमस्ते, 잘 부탁드립니다, राम्रोसँग चाहिँ ख्याल गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, हेल्प गरिदिनुहोस् भन्ने बेलामा चाहिँ यसरी भन्न सकिन्छ। अब हेरौँ यहाँनिर हेऱ्यो भने 문화와 정보, 문화와 정보 होइन, यो संस्कार पनि हुनसक्छ अथवा संस्कार र जानकारी पनि हो है। के को बारेमा भनेर भन्दा 한국의 인사 예절, कोरियाको चाहिँ इन्सा अभिवादनको चाहिँ के हो, रीति शिष्टाचार चाहिँ के हो त भनेर भनेको छ। अब हामी सर हेर्नेछौँ। ल, अब हामी हेरौँ यहाँ सुरुदेखि हेऱ्यो भने 한국에서는 कोरियामा चाहिँ 상대에 따라, 상대 भनेको दोस्रो पक्ष है। अब जस्तै मैले कसैलाई इन्सा गर्छ भने नमस्ते गर्यो भने अर्को व्यक्ति हुनु पर्यो नि त होइन। त्यसकारण त्यो 상대에 따라 दोस्रो पक्षको अनुसार 인사하는 방식이 भनेको अभिवादन गर्ने तरिका, 방식 भनेको के अरे तरिका, तरिका चाहिँ 다릅니다 फरक छ। मतलब के त, ठुलो मान्छेलाई ठुलो मान्छेको अनुसार अलि रेस्पेक्ट गर्ने, आफ्नो उमेर बराबरलाई त्यही अनुसार इन्सा गर्ने, आफूभन्दा सानोलाई छ भने त्यस्तै गरेर गर्ने हो, त्यो कुराहरू छ। त्यसकारण 다릅니다। 자신보다 भनेको आफूभन्दा चाहिँ 나이가 많거나 धेरै अथवा 지위가 높은 사람에게는 पद चाहिँ ठुलो भएको मान्छेलाई चाहिँ 안녕하세요 또는 साथै नमस्ते, साथै 안녕, 안녕하십니까 यो पनि नमस्ते है, 안녕하세요 अथवा 안녕하십니까 भनेर रागो भनेर चाहिँ 말하며 भन्छ अरे के, यसरी भन्छ। र यो म्य गर्यो भने म्यन होइन है, म्य, त्यसकारण यहाँनिर आएर सेन्टेन्स टुङ्गिन्छ, फेरि सुरु हुन्छ र भनेर सुरु हुन्छ म्यमा चाहिँ गरेर इन्सा कुरा गर्छ। र 고개를 숙이거나 है, 숙이다 भनेको झुकाउनु, 숙이다 भनेको झुकाउनु है, 고개를 भनेको शिर चाहिँ के हो त, हल्का झुकाएर अथवा 허리를 굽혀, 굽히다 भनेको पनि के हो, बङ्गाउनु, 굽히다बाट 굽혀서 यो बङ्गाउनु। त्यसकारण 허리를 굽혀서 टाउको झुकाएर अथवा कम्मर झुकाएर चाहिँ के त 인사합니다 अभिवादन गर्छ। 고개를 숙이거나 भनेको शिर चाहिँ झुकाउने अथवा 허리를 굽히는 कम्मर झुकाउने 것은 कुरा चाहिँ 상대방에 대한 काम के अरे 상대방 विपक्षको को बारेमा चाहिँ 존경을 나타내는 भनेको 존경 भनेको के हो, सम्मान है। अब यो यसरी कम्मर झुकाउने शिर झुकाउने कुरा चाहिँ दोस्रो पक्षलाई चाहिँ के गरेको त, सम्मान गरेको कुरा देखाउने कुरा चाहिँ 제스처입니다 भनेको छ नि होइन। 제스처 भनेको चाहिँ अब यो चाहिँ इसारा, इसारा गरेको कुरा हो, इसारा अथवा सङ्केत हुन्छ नि त, सङ्केत यो चाहिँ कस्तो भने यो झुकाउँदाखेरि चाहिँ अब देखिने कुरा हो नि त, त्यो गरेको कुरालाई चाहिँ के भन्छ? छेसु छ इम्निदा यसरी भनेर भन्छ त्यो गरेको कुरा चाहिँ। ल यो हो भने हानफ्यन भनेको चाहिँ अर्कोतर्फ। एउटा कुरा चाहिँ यो हो, ठुलो मान्छेलाई यस्तो गर्ने अथवा इन्सा गर्दाखेरि चाहिँ शिर झुकाउने, कम्मर झुकाउने हो। तर अर्कोतर्फ चाहिँ के हुन्छ भनेर भन्दा छासिनबोधा नाइगा अरिगना, आफूभन्दा चाहिँ उमेर के त सानो, अरिदा हो है, अरुण होइन अरिदा। अरुण भनेको त फेरि के हो? ठुलो हो। अरुण गर्यो भने त के हो? ठुलो हो, ठुलो मान्छे। त्यसकारण नाइगा अरिगना सानो अथवा छिनान सारामेगेनुन भनेको के त? छिनादा भनेको घनिष्ठ, घनिष्ठ मान्छेलाई चाहिँ यो 안녕하십니까, 안녕하세요 होइन, के अरे 안녕이라고, 안녕 भनेर मात्र माराम्य भन्छ। र हानसोनुरो एक हातले, हानसोनुल एक हातले चाहिँ खाब्यब के थुल्कना, एउटा हात चाहिँ हल्का गरे उठाएर, थुल्दा भनेको उचाल्नु हो नि त होइन, थुल्दा भनेको उचाल्नु, गना भनेको के त यो अथवा, गना भनेको चाहिँ के अरे अथवा, उठाउने, उठाउने अथवा हुन्दुल भनेको चाहिँ हल्लाएर, जस्तै हामीले कतै साथीलाई हेलो भनेर भन्छ नि त होइन, त्यस्तै गरेर आन्यङ मात्र भनेर हल्का हात उठाउने अथवा हल्लाएर चाहिँ हुन्दुर हल्लाएर चाहिँ फानगाउम नाथानेन्दा भनेको चाहिँ त्यो अब गरेको कुरा उसलाई के भन्छ खुसी देखाइदिने कुरा हो भनेको। फानगाउम माउम भन्छ नि, एउटा खुसी मनले भन्छ नि होइन। त्यसकारण हामीले गर्दाखेरि चाहिँ उसलाई रेस्पेक्ट गरेको कुरा। ठुलो मान्छेहरूलाई चाहिँ के गरे कम्मर झुकाउने, शिर झुकाउने गर्छ भने आफूभन्दा सानो अथवा उमेर सानो भएको मान्छेलाई चाहिँ के भन्छ अरे आन्यङ भनेर हात हल्का उठाएर हल्लाएर त्यसरी गर्छ अरे। तल हेऱ्यो भने चाहिँ 안녕하세요, 안녕하십니까, 안녕 यो जे भने तापनि यो चाहिँ इन्सा आनुन सिगाने भनेको इन्सा गर्ने समयमा चाहिँ साङवान अप्सी भनेको इन्सा गर्ने के त इन्सा आनुन सिगाने, इन्सा गर्ने समयमा चाहिँ साङवान अप्सी सम्बन्ध नराखिकन आछिम छमछिम छन्यक भनेको बिहान दिउँसो होइन साँझ अन्जे दुन्जी जहिले सुकै होस् न तपाईँको यो अन्जे दुन्जी भनेको जहिले पनि हो है। यो अन्जे दुन्जी हामीले पहिला पनि पढिसक्यो होला। दुन्जी गऱ्यो भने अन्जे भनेको कहिले गरेर अन्जे धुन्जी गऱ्यो भने जहिले पनि, अदि गऱ्यो भने कहाँ, त्यसो भए अदि धुन्जी गऱ्यो भने जहाँ पनि है। अल्मा भनेको कति, अल्मा भनेको के अरे कति, अल्मा धुन्जी जति पनि, नुगु भनेको को, नुगु भनेको नुगु धुन्जी जो पनि है, जो पनि। यस्तै गरेर अन्जे भनेको कहिले, अन्जे दुन्जी भनेको जहिले पनि। सायङहाल सु इस्मिदा होइन प्रयोग गर्न सकिन्छ। त्यो तपाईँ जस्तै अब इङ्ग्लिसमा हेऱ्यो भने के छ, इङ्ग्लिसमा हेऱ्यो भने बिहान इन्सा गर्नलाई के छ गुड मर्निङ भयो भने दिउँसोलाई गुड आफ्टरनुन, साँझलाई अब बेलुकालाई गुड नाइट यस्तो हुन्छ भने नेपालीमा पनि त के हो नमस्ते गरेपछि त बिहान दिउँसो बेलुका जहिले नि भए जस्तो कोरियामा पनि 안녕하세요, 안녕하십니까, 안녕 जे यो इन्सा गर्नको लागि चाहिँ समयको हुँदैन रे, समयसँग सम्बन्ध हुँदैन भनेर भनेको छ। ल यो भयो भने अर्को कुरा फेरि आयो। अब हेरौँ, खोङजग इन गर्यो भने चाहिँ अब फर्मल औपचारिक रूपमा चाहिँ साङवाङ एस भनेको फर्मल अवस्थामा चाहिँ औपचारिक अवस्थामा चाहिँ छुरो प्राय गरेर चाहिँ आक्सुरुल हाम्य, आक्सुरुल आधा भनेको हात मिलाउनु, गुड गर्नु, आक्सुरुल आधा, आक्सुरुल आधा, आक्सु आधा भनेको गुड गर्नु, आक्सुरुल हाम्य गुड गर्छ र इन्सा हाम्निदा गुड गरेर चाहिँ के गर्छ अभिवादन गर्छ। थामान तर गुड गर्ने बेलामा पनि के त छासिन बोधा नायिका भनेको आफूभन्दा उमेर चाहिँ होलसिन मानगना, एकदमै होलसिन भनेको अझ है, अझ अझै अथवा अझ मानगना धेरै अथवा छिविका नोपुन सारामेगे उमेर चाहिँ ठुलो भएको मान्छेलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनु रो देब्रे हातले चाहिँ ओरुन फारिना दाहिने पाखुरा अथवा ओरुन सोनु दाहिने हातलाई चाहिँ फाच्छिगो भनेको चाहिँ समर्थन गर्ने के समर्थन फाच्छिगो गरेर आक्सुरुल हानुन गसी यही निदा होइन।
गुट गर्ने कुरा चाहिँ के हो? यो चाहिँ एउटा के हो? अभिवादन हो, शिष्टाचार हो। मतलब औपचारिक रूपमा भनेको छ नि, कुनै कार्यक्रम जाँदा अथवा यो गुट गरेर गर्छ भने चाहिँ गुट गर्दाखेरि पनि ठुलो मान्छे छ भने चाहिँ देब्रे हातलाई चाहिँ तपाईँको दाहिने हातमा, हामी पनि नेपालीमा पनि छ नि त होइन, दुईवटा हातले ठुलो मान्छेलाई यसरी गुट गर्छ नि त। त्यस्तै गरेर कोरियनमा पनि त्यसरी गुट गर्दाखेरि चाहिँ तपाईँको देब्रे हातले चाहिँ दाहिने हातलाई समर्थन गर्ने के यहाँनिर भनेको छ नि होइन। 오른손을 받치고 भनेको छ नि होइन। 받치고 भनेको चाहिँ के त? अब समर्थन गरेर यो देब्रे हातले नि दाहिने हातलाई नै समर्थन गरेर चाहिँ गुट गर्ने भनेर भनेको छ। अब यहाँ हेऱ्यो भने तपाईँको यो च्याप्टर पढेर चाहिँ तपाईँको के चाहिँ तपाईँको इम्प्रुभमेन्ट भयो होला त भनेको के हुन्छ त भनेर भन्दा 확인하세요। तपाईँको चेक जाँच गर्नुहोस् भएको छ कि छैन। नम्बर 1, 자기소개를 할 수 있다 없다 होइन, 할 수 있다। तपाईँले 자기소개 चाहिँ गर्न सक्छ भने यहाँ ठिक। अब आफ्नो नाम के त? 저는 सञ्जय입니다, नेपाल 사람입니다। आजको 제목 자기소개 त्यही त हो नि होइन। अब हेरौँ यहाँनिर 어느 나라 사람인지 कुन देशको मान्छे हो 묻고 सोधेर 대답할 수 있다 होइन, 대답할 수 있다 एन्सर चाहिँ गर्न सक्छु होइन। जस्तै 어느 나라 사람입니까 भन्यो भने 저는 नेपाल 사람입니다 भन्न सकिहाल्छ नि। यस्तै गरेर अर्को 직업이 무엇인지 पेसा चाहिँ के होला 묻고 सोधेर चाहिँ 대답할 수 있다 एन्सर गर्न सकिन्छ। ल तपाईँले यो तिनवटा कुरा चाहिँ गर्न सक्नुभयो भने यो च्याप्टरको तपाईँले पुरा रूपमा चाहिँ बुझ्नु भएको अर्थ हुनुहुन्छ है त। त्यसकारण 직업이 무엇인지 대답 묻고 대답할 수 있다। जस्तै 직업이 뭐예요? 학생입니까? गर्दा 아니요 저는 근로자입니다 अथवा 아니요 저는 선생님입니다 अथवा 아니요 저는 डडड입니다 यसरी भन्न सक्नु पर्यो है त। ल हुन्छ, 오늘 आज 오늘 여기까지 आज यतिसम्म है त। 네, 수고하셨습니다।